हेलो एभ्रिवान, नमस्ते। हेर्नुहोस् है, आज चाहिँ म हजुरहरूलाई बङ्गुरको मासु चाहिँ कसरी यसरी एकदमै टेस्टी तरिकाले बङ्गुरको मासुको चाहिँ अचार टाइपको बनाउनुको लागि गइरहेको छु, देखाउन लागिरहेको छु। यसरी हेर्नुहोस्, खर्याएर रातो हुने गरी बनाउनु पर्छ यसरी। अनि यो जति पनि बोसोहरू निक्लेको हुन्छ यसलाई फाल्नुपर्छ, ड्राई तरिकाको बनाएर राख्नुपर्छ। अनि त्यसरी अदुवा लसुनहरूलाई यसलाई चाहिँ कुट्नुपर्छ। लसुन चाहिँ त्यत्तिकै लगाउनु हुन्छ साथीहरू, अदुवा कुट्नुपर्छ। अनि यसरी तोरीको तेल, घैला छाप तोरीको तेलमा चाहिँ टक्क बनाएर गर्नुपर्छ। अनि यो ड्राई तिलहरू अरू केही चिजहरू यसमा चाहिँ मसलाहरू भुटेर तयार गर्नुपर्छ। अनि यो काटेको लसुन टक्कै यसरी चाहिँ खारिएको तेलमा लगाउने हो, चट्ट पारेर साथीहरू। हेर्नुहोस् है यसरी। अनि मजाले चलाउने हो, डढ्नु नदिने हो, ठिक्क बनाएर राख्ने हो। डढ्यो भने चाहिँ राम्रो हुँदैन साथीहरू। हेर्नुहोस् है, यत्तिको हुनुपर्छ यसरी। अनि यसरी चाहिँ मजाले चलाउने हो साथीहरू, हुँदै जान्छ, रेडी हुन्छ। त्यसपछि चाहिँ यसरी हेर्नुहोस्, ठिक्कको भएपछि चाहिँ मसला चाहिँ अनि लगाउनु पर्छ है साथीहरू। हेर्नुहोस् है, वाउ, दामी भइराखेको छ। अनि अब यसमा चाहिँ मासु लगाएर यसरी चलाउने हो। डल्ले खोर्सानीहरू पनि लगाएको छ साथीहरू। चट्ट पारेर यसरी चलाएपछि चाहिँ अनि तपाईँको चाहिँ यो चाहिँ मासु चाहिँ एकदमै लाइक हुन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ सिसाको डब्बाहरूमा, सिसाको मा लाएर मजाले चाहिँ ढक्कन लगाएर राख्नुपर्छ साथीहरू। अनि यो चाहिँ हामीले जहिले जति बेला आवश्यक पर्यो अनि खानाहरूसँग खानु सकिन्छ, अचारको रूपमा पनि यसलाई हामीले खानु सकिन्छ। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ टक्क पारेर चाहिँ मजाले